नमस्ते अनि स्वागत छ सबैजनालाई आजको भ्लगमा। आज चाहिँ हामी ऋषिकेश जानको लागि रेडी हुँदैछौँ। यता ज्वाइँ साहब अगाडि बहिनी गइसके, यता दिदी।
आज हामी दुईजना दिदी बहिनीको चाहिँ सेम आउटफिट छ, रेखा र मेरो। जेठी दिदीको पनि कलर एउटा यता आइछ नि रेखा आइछ नि त पनि। ठुलो दिदीको पनि कलर चाहिँ हामीले म्याचिङ गराएको छौँ। यो चाहिँ ल हाम्रो चाहिँ आज यो कलरको मेहेन्दी कलरको छ है।
यो चाहिँ लालबन्दीबाट आएको, यो चाहिँ काकीले गिफ्ट गरेको दिदीले ल्याइदिएको
दिदीको चाहिँ। कुर्ता हो यो चाहिँ।
यो चाहिँ मलाई काकीले लालबन्दी।
हामीले चाहिँ आज सेम कलर म्याचिङ गरेको छौँ, दुईजनाको चाहिँ सेम छ अनि दिदीसँग चाहिँ म्याच गरेको छौँ। अब चाहिँ ऋषिकेशतर्फ लागौँ है त। दिदी भिनाजु चाहिँ ल यसरी आज त भिनाजु हिरो भएर आइसकेको छ। ल ल ल लाग्यो ऋषिकेशतर्फ हामी लाग्यौँ है। अगाडि चाहिँ ज्वाइँ रेखा अगाडि, अरू चाहिँ यता। हामी चाहिँ ऋषिकेश जानको लागि हिँडिसकेका छौँ। भिनाजु र ज्वाइँ चाहिँ उता होइसिन्छ, हामी चाहिँ यता छौँ। अब दादा चाहिँ मान्छेलाई अगाडि सेटिदिएको छ। अनि नजारा हेर्नु, यही हो मैले भनेको, यही पुलै पुल भएको ठाउँ। यहाँ आउनुपर्छ होला हौ भरे। नआउनु चाहिँ होइन, यसो हेर्न भिनाजु। हामी चाहिँ अहिले यहाँ सत्यनारायण मन्दिरमा आएका छौँ। यहाँ चाहिँ सत्यनारायण मन्दिर रहेछ। सत्यनारायण मन्दिर दर्शन गरेर अनि हामी जान्छौँ। नारायण मन्दिर भित्र चाहिँ दर्शन गरिसकेका छौँ।
हरिद्वारबाट ऋषिकेश हामी हिँडिसकेका छौँ। बाटोमा सत्यनारायण मन्दिर पनि दर्शन गऱ्यौँ। एकदमै रमाइलो बाटो रहेछ। हरिद्वारबाट ऋषिकेश जाने चाहिँ दुईवटा बाटोमध्ये हामीले चाहिँ अलिकता पहाडतिरबाट पस्ने बाटो चाहिँ त्यो चाहिँ वनको चाहिँ एउटा दस्तुर तिरेर जानु पर्दो रहेछ वन कार्यालयमा हो। त्यताबाट चाहिँ हामी गयौँ।
ऋषिकेश आउँदा चाहिँ बाटोमा यस्तो पानीको रहेछ। यहाँ ज्वाइँ पानी खान आएको होइसिन्छ।
म पनि पानी खाएको बनाएर एउटा भिडियो खिच्नु। दाजुले पानी खानुभयो लेख्दै।
ल दाजु त्यहाँ पानी खाँदै होइसिन्छ। पानी मिठो
हुन्छ जुन पाइप पातमा खान अँगेरीको पात त
किन हातले खाएको छैन, के को पातले खाएको? ए
प्यान्ट लाउनु
यस्तो स्टाइलले होइन, हातले खा न, हातले खा। पानी आउँछ। एउटा पानी खाएको फोटो पनि खिचेर यस्तो गरेको। हामी चाहिँ ऋषिकेश आइसकेका छौँ। अब चाहिँ जाँदैछौँ है मन्दिरहरू।
रमाइलो बाटोमा रमाइलो गर्दै फोटो खिच्दै अहिले चाहिँ हामी ऋषिकेश आइसकेका छौँ। अनि सबै मन्दिरहरू आफैले चाहिँ त्यति बुझेर घुम्न सकिँदैन होला भनेर एउटा गाइड पनि लिएका छौँ। अनि उसैलाई फलो गरेर अहिले चाहिँ हामी जाँदैछौँ।
साइडमा चाहिँ उतातिर गङ्गा बग्नु भएको छ। गङ्गा ऋषिकेशमा चाहिँ यस्तो छ है।
इस स्थान को बोलते हैं परमार्थ निकेतन आश्रम। इंटरनेशनल आश्रम है। G20 का पहला प्रोग्राम है G20 का। इस आश्रम में प्रोग्राम होता है गंगा आरती का। तो इस आश्रम में गंगा आरती होती है शाम को 6:30 बजे से 7 बजे तक, जो संस्कार के लिए जो आरती आती है। धर्म में इसमें आपको 2013 के अंदर 16 जून की जो आपदा केदारनाथ बाढ़ में केदारनाथ में 1000 आदमी बाढ़ में चले गए थे। 2013 में बाढ़ यहाँ से बह के चला गया था बाढ़ में। और दूसरा मूर्ति लगाया गया है।
शिव जी का दिखाया था ना, आप यहाँ जाएंगे पास में गंगा।
तपाईहरुले युट्युबमा पनि युट्युबहरुमा देख्नु भएको होला सायद, शिवजीको मूर्तिलाई चाहिँ बाढीले बगाएको देखिन्छ नि, त्यो यही ठाउँमा बगाएको रे, यही ठाउँमा थियो रे पहिले चाहिँ त्यो शिवजीको मूर्ति यहीँबाट बगाएको रे। त्यस पछाडि चाहिँ यो अहिले फेरि नयाँ यसरी भगवानको मूर्ति यहाँ स्थापना गरेको रहेछ। त्यो चाहिँ हामीलाई गाइडले अहिले भर्खर उसले भनेर थाहा पाएका हौँ, त्यही भएर तपाईँलाई पनि म सुनाउँदैछु।
दाजु चाहिँ जलसेचन गर्दै हुनुहुन्छ, ज्वाइँ बाबा भिनाजु। जय गङ्गे, जय गङ्गे, जय गङ्गे, जय गङ्गे।
ऋषिकेश त यस्तो आनन्दको ठाउँ रहेछ, वरिपरि पहाड अनिखेर यसरी बिचमा गङ्गाजी बग्नुभएको एकदमै राम्रो लाग्यो हामीलाई ऋषिकेश चाहिँ। ऋषिकेश र हरिद्वारै एकदमै राम्रो लाग्यो। हामीले चाहिँ अहिलेसम्म हामीले तीर्थ इन्डियाको घुमे मध्येकै मन पर्यो क्या मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो जानु भएको छ भने त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला।
हजुर ल्याएछ मोबाइल
यो चाहिँ भगवानको ठाउँ ठाउँमा दर्शन गर्दै फोटो खिच्ने काम पनि भइरहेको छ।
कसरी राम्रो ननिकालेको त दामी भन्थिस् त। 300 साल पुरानो चाहिँ वृक्ष हो र यहाँ गणेशजीको सुँड जस्तो चाहिँ ठ्याक्कै देखिँदो रहेछ क्या। यो यता देख्नुभयो तपाईँहरूले, सुँड जस्तो ठ्याक्कै।
अपने हिंदू धर्म के अंदर सबसे पहली जो पूजा होती है वो गणपति की पूजा की जाती है। ब्राह्मण जो भी पूजा करेगा गणपति की पूजा करेगा, उसके बाद नवग्रह की पूजा करेगा। पीछे मंदिर जो बने हैं नवग्रह बोलते हैं, नवग्रह 12 राशि 27 नक्षत्र होते हैं। ग्रह के मनुष्य पर 8 बार रिपीट होता है। सूर्य, शुक्र, चंद्र, राहु, केतु, मंगल, बुध, ये ग्रह हमेशा चलते रहते हैं। इसलिए आपने लोगों को देखा हाथ के अंदर स्टोन पहनते हैं, नीलम, पन्ना, पूर्वा जी पहने, वो ग्रहों का कारण है। एक पत्थर हम पहनते हैं, ये हमारा 2 साल 2.5 साल बाद चेंज हो जाता है। वो पत्थर कभी फायदा करता है, कभी नुकसान करता है। वो ग्रह इसलिए इसका बनता है 9 जेम्स का हार बनता है, जिसको रात निकेतन आश्रम, इंटरनेशनल जो आश्रम है योगा स्कूल के नाम से जाना जाता है। यहाँ से देश विदेश से लोग आते हैं योगा मेडिटेशन के लिए। और इस जगह को ऋषिकेश देवभूमि और स्वर्ग भूमि के नाम से कहा जाता है। तो ऋषिकेश और स्वर्ग भूमि और देवभूमि इनके नाम कैसे पड़े वो मैं आपको बताने जा रहा हूँ। तो इधर में देवभूमि इसलिए कहा जाता है, यहाँ पर राम, लक्ष्मण, भरत, शत्रुघ्न चारों भाइयों की तपस्या भूमि है। तो चारों भाई यहाँ आकर तपस्या किए थे। तपस्या कारण था हिंदू धर्म में अगर गाय को मारने पे गौ हत्या एक पाप लगता है। वैसे राम का कौन सा था? मत्स्य अवतार, मछली का अवतार विष्णु ने लिया था पहले। ये जगन्नाथ अवतार बालाजी अवतार है, वो ये कल्कि अवतार है। तो नरसिंह और बुद्ध के बीच में देख रहे हैं कल्कि अवतार, ये बात भी देखते हैं इसको, जो व्हाइट कलर का घोड़ा है ना, ये अवतार लिए।
विष्णुको सबै अवतारहरू रहेछ क्या यहाँ चाहिँ।
ये स्वामी जी चिदानंद जी महाराज हैं। ये पत्थर वो पत्थर है जो राम जी पूजा किए थे रामेश्वरम में।
यो चाहिँ भूतनाथ मन्दिर है।
यो चाहिँ राम लक्ष्मण झुला भनेर भन्दो रहेछ। यो चाहिँ पुललाई नै यसरी राम झुला लक्ष्मण झुला भनेर चाहिँ झोलुङ्गे पुललाई चाहिँ नहल्लिने टाइपको बनाएको रहेछ। त्यसलाई नै चाहिँ यो एउटा दर्शन गर्ने ठाउँ मध्येको यो पनि एउटा रहेछ। यो चाहिँ गङ्गामाथिको चाहिँ यो झोलुङ्गे पुल हो।
ल यो चाहिँ राम झुला लक्ष्मण झुला, यो सबै उसले छेल्दो रहेछ क्या। यता चाहिँ गङ्गा बग्नु भएको छ।
वरिपरि पहाडले घेरिएको अनि तल अवस्थित ऋषिकेश चाहिँ एकदमै सुन्दर ठाउँमा अवस्थित छ। त्यसमाथि गङ्गा बग्नुभएको यस्तो सुन्दर ठाउँमा आउने हामीले मौका पायौँ। अनि पर तपाईँहरू बद्री जाने बाटो पनि देख्नुहुन्छ त्यो पहाडको माथि माथि। त्यसै गरी भूतनाथ मन्दिर। यसरी चाहिँ हामी अहिले ऋषिकेश घुमिरहेका छौँ।
ल हामी चाहिँ पारीबाट वारी आएका छौँ। उहाँ पर देखिएको चाहिँ अघि हामी बसेको ठाउँबाट यता रामफल है, यो चाहिँ रामफल यहाँ हामीले फर्स्टचोटि ट्राई गर्दैछौँ।
रामले गन्धमूल यस्तो खानु
हामी चाहिँ अहिले गोला खान लाग्दैछौँ।
ले लिया
इसमें तो आपने बहुत पैसा कमाती है।
तो अच्छा ये फल
अभी क्या है ना मैम, अभी कच्चा है ये पकने पूरा लाल होता है,
ए
लाल लाल एकदम।
ल गोला है,
यो त रङ कम, कलर त कम भयो त।
सबैमा कम
ग्रिन कलर डाल न।
फल भनेर बेच्दो रहेछ अनि पुरै काँचै छ क्या, पाक्दा रातो हुन्छ अरे। यसले चाहिँ पुरै चिनी छर्केर चाहिँ गुलियो बनाएर बेच्दो रहेछ। यो रामफल चाहिँ कहिले नखाएको हामीले यहाँ चाख्यौँ। त्यसै गरी अहिले हामी गोला पनि खाँदैछौँ।
एक खै 6 नहीं हुआ, 5 हुआ।
एक और
एक और
अरे
दिन्छु भइहाल्छ।
भइहाल्छ।
अब भयो।
ऋषिकेशको चाहिँ मार्केट है यो चाहिँ, ऋषिकेशको मार्केट भनेको tourist market.
Tourist market, Rishikesh tourist market. अर्को जेनरल बजार त पाइन्छ।
यो चाहिँ ऋषिकेशको मार्केट रहेछ। यो चाहिँ टुरिस्ट एरिया पनि रहेछ। यहाँ निकै विदेशीहरू पनि देखियो। निकै राम्रो राम्रो सामानहरू राखेको थियो, तर चाहिँ किन्नमा चाहिँ यहाँको सामानहरू अलि महँगो नै जस्तो लाग्यो हामीलाई। त्यही भएर हामीले त्यहाँ चाहिँ खासै केही पनि किनेनौँ। ऋषिकेशको लगभग सबै ठाउँ हामीले घुमिसकेका छौँ। अब हाम्रो चाहिँ फर्किने बेला पनि हुन लाग्दैछ। उहाँ भेटिनु भएको गुरु चाहिँ नेपाली नै गुरु हुनुहुँदो रहेछ। उहाँले चाहिँ म नेपाली हुँ भनेर हामीसँग परिचय गर्नुभयो र उहाँसँग पनि गफ गर्न पाउँदा हामीलाई धेरै खुसी लाग्यो। नेपाली पनि यहाँ ऋषिकेशमा भेट भएकोले गर्दा उहाँ चाहिँ नेपालमै उहाँको छोराछोरीहरू दुईवटा छोराछोरी चाहिँ बाहिर विदेशमै हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ ऋषिकेश बस्नुहुँदो रहेछ र आफूले बस्ने ठाउँ पनि लगेर उहाँले हामीलाई देखाउनु भयो र उहाँले नै खाना खाने ठाउँ पनि हामीलाई लगेर देखाउनु भयो र उहाँले भनेकै ठाउँमा हामीले खाना पनि खायौँ। खाना पनि एकदमै मिठो थियो। आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते अनि बाई।